उपत्यकामा पर्याप्त तरकारी भित्रिए पनि बजारमा उच्च मूल्य वृद्धि भएको छ। कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिका अनुसार तरकारी बजारमा औसतमा 800 टन तरकारी भित्रिन्छ भने मुलुकभर वर्षा र बाढी पहिरो गए पनि 3 दिन यता तरकारी बजारमा आयात सामान्य नै रहेको छ। तरकारी माग अनुसार भित्रिए पनि बजारमा अधिकांश तरकारीको मूल्य 100 रुपियाँ नाघेको छ। धादिङ र पालुङका किसानले 35 रुपियाँमा बिक्री गरेका लौका कालीमाटीमा 68 रुपियाँमा बिक्री भएको छ। खुद्रा बजारमा भने उपभोक्ता किलोमै 100 रुपियाँ तिर्न बाध्य रहेका छन्। किसानबाट 45 रुपियाँमा खरिद गरिएको भिन्डी कालीमाटी बजारमा 58 रुपियाँ तोकिएको छ। उपभोक्ताले भने 130 रुपियाँमा किन्न बाध्य रहेका छन्। किसानले 40 रुपियाँमा बिक्री गरेको काउली उपभोक्ताले 150 रुपियाँ, 13 रुपियाँको बन्दा उपभोक्ता मूल्य 90 रुपियाँ, किसानले 25 रुपियाँमा बिक्री गरेको मुला उपभोक्ताले 90 रुपियाँमा खरिद गरिरहेका छन्। 40 रुपियाँको फर्सी उपभोक्ताले 90 रुपियाँमा किनेका छन् भने 70 रुपियाँको घिउ सिमी उपभोक्ताले 150 रुपियाँ परेको छ।